प्रकाशलाई हेर्ने कथाको टिमले 16 महिनादेखि रिहर्सल गराइरहेको थियो। पहिले नै पुगेका थिए घर। अहिले प्रकाश सुक्रे वा काले तामाङ खुबै चर्चामा छन्। हेर्ने कथा नामक युट्युब च्यानलले बाल्यकालमा नै 35 वर्ष अघि घर जाने बाटो भुलेर काठमाडौँबाट बेपत्ता भई गोर्खाको चुमभ्याली स्थित चेकमबारमा अर्काको घरमा गोठालो बसिरहेकालाई परिवार आमा बुवाको सम्पर्कमा पुर्याएको भिडियो खुबै भाइरल छ। यो भिडियोपछि यसकी प्रस्तोता विद्या चापागाई खुबै चर्चामा छिन्। प्रधानमन्त्री केपी शर्मा ओली सहित देश विदेशले विद्याको प्रशंसा गरिरहेको छ। प्रकाशलाई सहानुभूति र साथ सहयोग दिइरहेका छन्। प्रकाश हालै प्रधानमन्त्रीलाई भेट्न काठमाडौँ आएका छन्। उनलाई नागरिकता दिन प्रधानमन्त्रीले गृह सचिवलाई आदेश दिएका छन्। सचिवले आदेश अनुसार प्रमुख जिल्ला अधिकारी प्रकाशको घरमा नै पुगेर वितरण सङ्कलन गरेर नागरिकता दिन बोलाइसकेको छ। उनलाई नागरिकता दिन प्रधानमन्त्रीले गृह सचिवलाई आदेश दिएका छन्। सचिवको आदेश अनुसार प्रमुख जिल्ला अधिकारीले प्रकाशको घरमा नै पुगेर विवरण सङ्कलन गरेर नागरिकता दिन बोलाइसकेको छ। भिडियोमा त्यही दिन मात्र प्रकाशले घर परिवार र आफन्त भेटेको देखाइएको छ। भिडियो सबै यथार्थ देखिन्छ, तर अहिले केही रहस्य बाहिर आएको छ। प्रकाशलाई हेर्ने कथा टिमले 16 महिना अघि नै भेटेको थियो। त्यही समयदेखि हेर्ने कथाको टिमसँगै बसेर के के बोल्ने, यसपछि के के हुन सक्छ सबै जानकारी र प्रशिक्षण गरिरहेको खुलेको छ। भिडियो आउनुभन्दा पहिले नै प्रकाश घर पुगेर बाबु आमालाई भेटिसकेको पनि खुल्न आएको छ। उनले केही समय अघि नै नागरिकता बनाउन प्रयास गरिसकेका थिए, तर वडाले उसलाई सिफारिस दिन अस्वीकार गर्यो। तर भिडियो भाइरल भएपछि उनलाई नागरिकताको सिफारिस दिन आतुर छ। यो सुन्दा देशको व्यवस्थाप्रति तपाईहरूलाई पनि तृष्णा पक्कै लाग्न सक्छ। अझै केही तथ्य हेर्दै जानुहोला। हेर्ने कथाको टिमले 16 महिना अगाडि उनलाई गोर्खाको चुम भ्यालीमा भेटायो र कथा बनायो। यही क्रममा प्रकाशले आफ्ना आमा बाबुलाई भेटेका थिए। यो कथा 16 महिनापछि युट्युब च्यानलमा सार्वजनिक भएपछि सर्वत्र चर्चित भयो। काले तामाङ उर्फ प्रकाशलाई नागरिकताको प्रमाणपत्रका लागि सिफारिस नदिने वडा कार्यालय अहिले उनको घरमै पुगेर सिफारिस दिन आतुर देखिन्छ। प्रमुख जिल्ला अधिकारीले प्रकाशको बुवा आमा बसेको खडानन्द नगरपालिका 10 नम्बर वडाका वडा अध्यक्ष पेमा दोर्जी शेर्पालाई फोन गरे। वडा अध्यक्ष सहितको टोली बुधबार नै त्यहाँ पुग्यो र आवश्यक विवरण सङ्कलन गर्यो। शेर्पाका अनुसार प्रकाशको घर परिवारसँग कुरा गर्नुको साथै उनलाई फोन गरेर नागरिकता लिन एक हप्तामा आइपुग्न आग्रह गरेका छन्। समय बदलिएको छ। करिब एक वर्ष अगाडि आफ्नो नागरिकता बनाउन वडा कार्यालय पुगेर पनि सिफारिस नपाएका प्रकाशलाई अहिले सिफारिस लिन बोलाइएको छ। उति बेला डकुमेन्ट पुर्याएर आउनु भनेर वडा कार्यालयले फर्काइदिएको थियो। नागरिकता बनाउन खोजेको तर भएन, जन्मदर्ता चाहिन्छ, झापाबाट आएको बसाइसराई चाहिन्छ भन्ने नागरिकताको सिफारिस लिन वडा कार्यालय जाँदा कर्मचारीले दिएको जवाब सम्झँदै उनले केही खुलाएका छन्। प्रकाशका बुवा लोकबहादुर तामाङ र आमा सञ्चमाया तामाङ अहिले भोजपुरको खडानन्द नगरपालिका 10 स्थित कोट डाँडामा बस्छन्। अहिले उहाँहरू अर्काको जग्गामा बसेका छन्। तामाङ परिवारलाई 67 सालको नागरिकता वितरण घुम्ती टोलीले नागरिकता प्रदान गरेको थियो। टोलीले दिएको उनको बुवा आमाको नागरिकतालाई टेकेर गाउँमा सरजमिन मुचुल्का बनाउँछौँ, त्यसैकै आधारमा हामी घरमै गएर नागरिकताको सिफारिस दिन्छौँ, अहिले एक अधिकारीले खुलाए। बुवा लोकबहादुरको परिवार सोलुखुम्बुको मूलखर्क हाल दुधकोशी गाउँपालिकाबाट 44-45 सालमा झापा झरेको थियो। झापामा अर्काको जग्गामा बसेको तामाङ परिवार केही महिनापछि भोजपुरको साम्पाङ पुग्यो। तामाङ परिवार फेरि झापा झर्यो। भोजपुर साम्पाङवासी एकजनाले घर जग्गा सम्हालेर बस्न भनेर बोलाएपछि तामाङ परिवार पुनः 2047 सालदेखि भोजपुर नै फर्किएर स्थायी ढङ्गले बसोबास गरिरहेको छ। प्रकाशका एकजना दाई विराट तामाङ र कान्छो सञ्जीव तामाङ हुन् भने उनी माइला हुन्। उनको न्वारनको नाम शुक्र तामाङ हो, तर कालो वर्ण भएको कारण उनका बुवा आमाले उनलाई काले भनेर बोलाउँथे। गोर्खामा भने उनको नाम प्रकाश रह्यो। हेर्ने कथामा उल्लेख भएअनुसार झन्डै 35 वर्ष अगाडि झापाबाट प्रकाश गलैँचा बुन्न भनी उनकी दिदी शान्ति तामाङसँग काठमाडौँ गए। काठमाडौँमा उनलाई सानै भएको भनेर काम गर्नै दिएनन्। त्यसपछि उनकी दिदी झापा नै फर्किन्, तर प्रकाश बेपत्ता भए। उनलाई उत्तरी गोर्खाका मान्छेले गोठालोको रूपमा काम गर्न भन्दै चुम भ्याली पुर्याए।
ल, अब हामी प्रकाश दाईको गाउँ आइपुगेका छौँ, छाप्ले गाउँ। यो दाईको घर हो। यो सानो घर पहिले दाई तपाईँले बनाउनु भएको रहेछ है, 6 महिना अगाडि?
उहाँले आएर बनाउनु भएको।
हजुर।
तर के रहेछ भन्दाखेरि यो उहाँको घर जो यो बारी छ उहाँको आफ्नो होइन।
होइन।
यो चाहिँ उहाँलाई कसैले कमाउन दिएको हो। उहाँहरूको यो आफ्नो भन्नु चाहिँ उहाँहरूको यो प्रकृति बाहेक केही पनि छैन, किनभने यो बारी जो छ त्यो पनि उहाँहरूलाई कमाउनै दिएको हो। यो हाम्रो हेर्ने कथाको हराएको वर्षहरूका चर्चित पात्र प्रकाश दाईको घर हो। यो उहाँले पोहोर बनाएर जानुभएको। यहाँ प्रकाश दाई हुनुहुन्छ। हामीलाई चाहिँ लागेको थियो प्रकाश दाईको यहाँ चाहिँ आफ्नै बारी होला, घर होला, यहाँ चाहिँ भोजपुरमा भनेको, त्यो पनि होइन रहेछ। यो चाहिँ उहाँलाई चाहिँ कसैले यसो गरिखाने गरी दिएको हो। प्रकाश दाई बुवा आमासँग भेट्नुभयो, हामीले कुराकानी गऱ्यौँ। प्रकाश दाई, बुवा आमासँग भेट्नुभयो, सबैसँग कुरा गर्नुभयो, कस्तो लागिरहेछ दाई?
एकदम खुसी लागिरहेछ मलाई। एकदम राम्रो, होइन?
हजुर।
अब अघि बाउले पनि, बुवाले पनि भन्नु भइहाल्यो, आमाले। अब खेत पनि, यो बारी पनि अर्काकै। मलाई मान्छेले पनि सोधिरहेको थियो नि त समस्याहरू भने, समस्या यस्तो छ भने अब तपाईँहरूले पनि देखिहाल्नुभयो, होइन? म त्यही भन्छु सबैलाई।
ल, अब भोलि नागरिकता पाउँदै हुनुहुन्छ।
हजुर।
पर्सि अनि नागरिकता लिएर काठमाडौँ प्रधानमन्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ।
हजुर।
होइन दाइ?
हजुर।
फेरि अनि फर्केर दाइ यहाँ आउनुहुन्छ?
फर्केर म यहाँ आउँछु।
अब एक दुई दिनमा फेरि आइहाल्नुहुन्छ। ल दाइ,